नमस्कार सबैजनालाई। ल आज हाम्रो चाहिँ ह्याकिङमा Nima sir, hello Chaudhary sir, ह्याकिङमा ल hello Gurung sir, hello Asan sir. हामी चाहिँ आज ह्याकिङमा अब 8 किलोमिटरको बाटो हिँड्ने हो अरे है चान्चुन। अब यो जङ्गलको वरिपरि अब युएईको जङ्गल भने यही नै हो नि, जे भयो नि जङ्गल। हाम्रोतिर साल खैर र के के को जङ्गल हुन्छ, कुसुम बैदारो, तर यहाँ चाहिँ एउटै किसिमका रुखहरू छन् सबै। ट्याक्क ल यी दुबई पब्लिक पार्क भनेर सट्ठा आयो। अब हाम्रो प्रवेश गुरुङ प्रवेश, हाम्रो चौधरी सर प्रवेश, निमा सर प्रवेश, अनि एसन प्रवेश है। अब त्यसपछि गर्नु पऱ्यो नि होइन। ल ल हेलो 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 हेलो। ल म प्रवेश ए भएका बालुवाहरू बस्नको लागि पनि ठ्याक्क ठ्याक्क मासु काट्ने अचाना जत्तिकै छन् भनेर भन्न भएन। यी
किलोको किलो बलुवा छिरेछ त हौ तपाईँको।
अचाना जत्तिकै बनाएर राखेको छ यी ठाउँ ठाउँमा यताउता। अब सट्ट माथि गएर हेर्नको लागि अथवा केही गर्नको लागि यही हल्लिने पुल ठाङ्ग ठाङ्ग हल्लिँदैछ है, बुरुक्क बुरुक्क पार्दैछ। सट्ठ ल ल उहाँ बालुवा पसेछ अनि गर्दै हुनुहुन्छ हाम्रो सरहरूले। हो हाम्रो नि ल ल ल ल ल
हाम्रो झलुङ्गे पुल रहेछ है यहाँ चाहिँ। झलुङ्गे पुल रहेछ है। डल्ली नै भाँच्ने हो त। मेरो नाकमा त छैन हो हड्डी।
आज ह्याकिङको
त्यो मान्छेले के पनि गरेन अनि त्यहाँ जङ्गली बिरालोहरू हुँदो रहेछ। सिकारी भयो भने त पाउँदैन। यहाँ स्याल छैन होला, नत्र त यो सबै
ऊ त्यो खेल्नको लागि के राखिदिएको छ रहेछ, एकदम मसिनो छ, गोलो गोलो, देख्नलाई अलिक गाह्रो गाह्रो। ल हामी चाहिँ यो बालुवामा हिँड्दा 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 थाकेर हालत छ। साइक्लिङ गर्नेहरूको छुट्टै लाइन छ, साइक्लिङहरू साइकलमा रहन्। उकालो ओह्रालोमा सिँढीको लागि काठका सिँढीहरू छन् यी। साइक्लिङ गर्नेहरू साइक्लिङ गरिरह। तर निमा सर ह्याकिङ गर्दै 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 यता आइपुग्यो जङ्गलमा, पुरै जङ्गलमा 6 देखि 7 किलोमिटर हिँडेर आइसक्यो। जङ्गलै जङ्गल। साथीहरू कता खान् कुन्नी, ह्याकिङमा छुटिहाल्यो। साथीहरू आउँदैछन् होला, हामीहरू तिनीहरूको पर्खाइमा। जङ्गलै जङ्गल। अहो साथीहरू कता हो साथीहरू? ऊ हाम्रो निमा सर भेटिनु भयो। ल ल ल उनीहरूलाई पर्खेर बसौँ। ल जङ्गल हेर्नुहोस् न कति ठुलो छ। ल हेर्नुहोस्, यहाँका जङ्गलमा पानी पाउँदैन, त्यही पनि काला कालो पाइपहरूले चारेर गिभ अवे रिस्कु एरिया। ल ठिक छ, यी बस्नलाई ठाउँ ठाउँमा बेन्चीहरू राखिदिएको छ, डस्टबिनहरू। अब हामी 3 पोइन्ट कति किलोमिटर मात्रै टाढा रहेछौँ। भर्खर टेकअप लियो।
4.67 किलोमिटर हिँड्यो है।
पिकअप लिने क्रममा बालुवा जुत्ताभित्र बालुवै बालुवा परेकोले निमा सरले टकटकाउँदै
काँडा हेर्नु न, कति काँडा छ हौ।
घाँसहरू त्यस्तै। ल हेर्नुहोस् त, जङ्गलै जङ्गलको बिचमा छौँ आज। 8 किलोमिटरको जङ्गल छ अरे। यही जङ्गलमा हाम्रो आजको यात्रा। यात्रा सँगसँगै साथीभाइहरू, 3जना साथीभाइहरू पछाडि कहाँ रहे रहे आएनन्। अब उनीहरूलाई पर्खिने क्रममा यहीँ बस्यो है। ल हेर्नु साथीहरू, च्याक्क बोइङ डबल टेकर, सानो हुँदैन। ए ल साइक्लिङहरू ठ्याक्क वान बाई वान टक्क साइकल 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 साइकल। ए हामी चाहिँ साइकलको उ गरिएन।
त्यो खराएको खराए पनि रहेछ यहाँ, बुझ्यो
ए साइक्लिङ हुँदैछ है ठक्क
खराए रहेछ त।
साइक्लिङ, जेन्ट्स लेडिज सबै टक्कसित।
2.23 kilometre left.
ए दुबई पब्लिक पार्क भनेर लेखेको छ। यी ट्याक्क सनलाइट, लेडिजहरू पनि च्याट्ट हाइकिङ गर्दैछन् रनिङमा होइन। ए
गेट बनाएको हाँसो लाग्छ यस्तो।
ए हाम्रो गुरुङ भाइले चाहिँ भएका बालुवाका ढिकाहरूलाई निकाल्दैछ।
ल हेर्नु त यहाँ के हो,
ओहो हाम्रो ओहो कस्तो कस्तो काँडा है जुत्तामा भनेर भन्नु भएन।
काँडा पो हुने रहेछ त। भएन, बल्ल यहाँ रहेछ, बल्ल छिरेर।
ल हामी ठ्याक्कै फेरि एयरपोर्टको छेउछाउतिर छौँ।
ल हेर्नु त, होइन भित्र चाहिँ छ क्या पुरा।
ए माथि चढ्ने ठाउँ ढ्याङ्गैसँग। ए एयरपोर्टको नजिक नजिकतिर भएर होला क्या प्लेनहरू पनि ट्याक्क ओर्लिँदैछन्। ए जङ्गलै जङ्गल, हिँड्ने मान्छे नि हिँडिरहने।
यसो भिडियो बनाउनु न हौ यता यसो।
ए जहाज साइक्लिङ हुने, ए साइक्लिङ गर्दैछन्।
जुत्ता भन्दा नि यो जुत्ताभित्र चाहिँ बढी गयो क्या।
ए
हेर्नु न,
साइक्लिङ चलिरहेछ। उकालो ओह्रालो सबै। हाम्रो सरहरूले जुत्तासुत्ता खोलेर टक्क रेडी हुनुभयो।
एउटा यसो फोटो हान्नु पऱ्यो है।
ल साइक्लिङ गर्नेहरू भइगए। अब हामी ओर्लिने, हाम्रा साथीहरू वहाँ पर पुगिसके। अब हामी पनि जान लागेको अवस्था।
भइरहेको होला क्या।
यी परेवाहरू उड्दै, जे भए पनि बाटो यही बालुवा बालुवाको छ। हिँडेको छ हिँडेको छ हिँडेको छ। यी चराचुरुङ्गी। अब हाम्रो चौधरी सरको हिसाबले यहाँका चराचुरुङ्गी पनि हाइब्रिड भएनन्। अब घामले सुकेर ब्लर सुकेर होला त्यो सबै सानो सानो देख्नुभयो। सरी, ए दौड्नेहरू दौडिरहन्। ए यहाँको युएईको एयरपोर्ट नजिक पर्ने भएर चढ्ने गाडीहरू त्यही हिसाबले हिँडिरहन्। हामी पनि दौडिरहेछ। हाइकिङमा हल्का हल्का दौड्दै अब साथीहरू सट्ठ सट्ठ निस्किँदै हुनुहुन्छ।
6.74 kilometer still.
हाँ ना पांडे जी, 6.74 स्टिल।
हाम्रो चौधरी सर, निमा सर ठ्याक्क। ल ओ उता साइक्लिङ दौडिरहन् जस्तो दौड्नेहरू साइक्लिङमा। अब हाम्रो यात्रा यति बाँकी छ।
बहुत अच्छा बर्निंग हो रहा है। मैं डेली वो क्या कहते हैं, 5 किलोमीटर का तो मैंने वॉक स्टार्ट कर दिया है। पहले 2.5 था,
ल साथीहरूसँग म पनि हिँड्दै
वॉक थोड़ी सी जॉगिंग ऑलमोस्ट, यानी ऐसा है ना, जॉगिंग है, मैं रनिंग नहीं, जॉगिंग वॉक जॉगिंग
रनिंग नहीं करना, जॉगिंग। जब तक बॉडी स्टेबिलिटी नहीं होती ना तब तक जॉगिंग ही सही है, रनिंग नहीं करना।
रनिंग में जॉगिंग क्या होता है कि जॉगिंग ही आपको करता है जो
हाँ, तो तेरा स्टेबिलिटी बन जाता है ना, नहीं तो क्या है, शुरुआती दौर पे रनिंग स्टार्ट करेगा ना।
ह्याकिङको लागि अब उकालो ओह्रालो चढ्ने ठाउँमा छँदैछ। अब कतिदेखि कति यता, कतिदेखि कति उता, यहीँ सबै देख्न सक्नुहुन्छ है।
बिहान पुरा अहिले तङ्ग्रा भइरहेछ नि त, दिउँसो अब घामले चर्न सक्दैन, बिहान अब चर्ने चराउने हिँड्ने दिउँसो त अब
ओपन तो नहीं है।
टाइम हो। हिजो त नयाँ बगैँचा लाउनु पर्ने रहेछ।
अँध्यारो देखियोदेखि त खतरा निमा सरको दौडाइ छ। ए ह्याकिङको क्रममा हामी पनि दौडिँदैछौँ। हजुर उकालो चढेर भइयो। 2.79 किलो। ऊ त्यहाँ त्यो लभको सेन्टममा चाहिँ यसो फोटोसोटो खिच्ने भाइ।
कहाँ जानुपर्ने यता के त?
हाम्रो गुरुङ भाइको चेहरा रातै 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 रातै।
नपियो
आइया
हाम्रो सरको अब निमा सरको पसिनै पसिना,
कुछ भी हो, पेट बड़ा है फिर भी हमारा सांप भागता है।
चस्मा लाएर ड्याङ्गै लाएर होइन। ए ठ्याक्कै
होइन साथी, यो स्टामिना भइसक्यो क्या।
भइसक्यो, पेट ठुलो भयो नि,
निमको पत्तै पत्ता, निम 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 पत्ता निम पत्ता निम पत्ता।
स्टामिना बना लिया। हाँ, चमड़ा बहुत कम हो गया, इधर बहुत कम था,
यता पनि हेऱ्यो निम पत्ता, उता नि हेऱ्यो निम पत्ता।
ऐसे करते रहेगा।
बाटो यस्ता सुरुङसितका छन् नि।
इधर देखो ना, होता है,
ए अब यही सुरुङदै सट्ट जाने हो हामी।
योभन्दा पनि पछाडि पहले नहीं चलता तो ऐसे भी स्टामिना अच्छा बना दिया बराबर।
स्टेमिना बना। मैं आपको बताऊं, मैं अभी 2 मई से लेकर अभी तक, आज के दिन तक, आज 26 हो गया, 27 हो गया, 27 हो गया।
27।
अब मैक्सिमम 5 दिन का एब्सेंट लगाएगा या 7 दिन का एब्सेंट लगा लो। 1-2 दिन मेरे इसमें दर्द था पाँव में, ईद का दिन था तो वो छुट्टी, ऐसा 1-2 दिन आप ऐसा कर लो। लास्ट में हाईकिङ्ग मार के गया तो मैं संडे सैटरडे मंडे 2 दिन छुट्टी थी, यानी आप 7 डेज इसमें स्किप किया, अदरवाइज मैं कंटिन्यूसली स्किप करें।
बडी भएर नि।